देख्नुहुँदैछ यो ड्र्यागन फ्रुटको मैले बोट लगाएको छु र यसलाई काटेर म कटिङ बनाउँदैछु रोप्नको लागि है। हेर्दै गर्नुहोस्, यसलाई चाहिँ यसरी काट्नुपर्छ। यस्तो आएको हुन्छ है, खासै यस्तो हुन्छ हैन। यसलाई चाहिँ अब टक्कै यसरी काटेर चाहिँ उता निकाल्नुपर्छ डन्ठा। ए आहा सरी, देखाउनु बिर्सेछु। यसरी काटेर चाहिँ डन्ठा निक्लिन्छ। यो डन्ठा चाहिँ हो मेन रोप्नुपर्ने। यसरी डन्ठा निकालेर है, हेर्नुहोस् है, देख्नु हुँदैछ। यसरी चाहिँ काटेर यसको डन्ठा बनाउनु पर्छ। यसलाई चाहिँ अब दबाई लगाएर माटोमा रोप्नु खालि, अनि बेला बेला स्प्रे गर्नुपर्छ। हेलो गाइस, मैले चाहिँ अहिले तपाईँको यहाँ ड्र्यागन फ्रुटको बिउ काट्न गइरहेको छु। यसलाई चाहिँ अब हामीले काटेर कटिङ गरेर चाहिँ है, कटिङ गरेर तपाईँको माटोमा रोप्नुपर्ने हुन्छ। दबाई साथ रोप्नुपर्छ, दबाई साथ। ल हेरौँ, यो चाहिँ ड्र्यागन फ्रुटको बिउ हो। अनि सबैजनाले सतर्क रहनु होला, किनकि दबाईहरू यो काँटाहरू छ, अलिक त्योहरू लाग्छ हातमा, काटिन्छ, त्यो भनेर दबाईहरू पनि खतरा हुन्छ, विषाक्त होइन। मैले यसको दबाईहरू पनि लगाएको छु र यसको अब कटिङ गरौँ है। यो कटिङ गरेर माटोमा रोप्नु पनि, अनि ठुलो भएपछि यसबाट ठुलो ठुलो हाँगा निक्लिन्छ, हाँगाबाटै ड्र्यागन फ्रुट बनिन्छ। ल साथी हो, हेर्दै गरौँ। यसलाई चाहिँ यसरी काट्नुपर्ने। हेर्नुहोस्, अलरेडी एउटा काटेकै थिएँ मैले, पहिला पनि लिएर आएको थिएँ। यसरी काटेर चाहिँ रेडी गर्नुपर्ने। यहाँनिर चाहिँ दबाई लगाएर माटोमा गाड्नुपर्ने रहेछ। खासै हामीले पहिला नै एउटा उताबाट गरेर लगाएको थियौँ, हेर्नुहोस् जहाँबाट लगाएको हामीले त्यहाँबाट हामीले अलरेडी काटेर लगाएको थियौँ। यसरी गर्नु भनेको थियो हामीलाई, अनि ए गर्दैछु मैले हो, अझै फ्रेस बनाइदिउँ न भनेर। हेर्नुहोस् यस्तो हो। रोप्नु त रोप्दैछु, अब हुन्छ हुँदैन त्यो त उपरवालेको then हो, किनकि हरेक माटोमा हुनु पनि सक्ला नहुनु पनि सक्ला। अनि हामीले कसरी रोप्दैछु त्यो माथि पनि डिपेन्ड गर्छ होइन। मैले चाहिँ यसरी काट्दै पहिला रेडी चाहिँ गर्दैछु। यो पनि भयो। काँटाले डरलाग्दो घोच्दो रहेछ, काँटै काँटा छ हेर्नुहोस् न, यहाँ देख्नुहुन्छ तपाईँले, काँडा काँडा घाँस जस्तो देख्छ नि त्यस्तै छ, काँडा घाँस जस्तै।
यसरी तात्दै लाउनुपर्छ। कहाँ लाउनुपर्छ?
मैले अलरेडी लगाइसकेँ। यो रिना दिदीले र पप्पु दिदीलाई दिने हो, काटेर लगिदिएको।
अब कहाँ गयो पपुजीलाई?
यो छुरीले सुविधा हुँदो रहेछ नि त काट्नु पनि।
यसले काट्नु।
कस्तो मजाको छ नि त यो। यो त यस्तो काट्ने उतिहरू गर्ने डिजाइन गर्ने जिनिस हो नि त यो।
यो छुरीले त मलाई फुल काट्नु उयो फुलको पत्ता काट्नु सजिलो हुँदो रहेछ।
ए त्यसको लागि कैँची पाउँछ, यस्तो कैँची पाउँछ, त्यो किन्नुपर्छ।
यो चाहिँ लाने दिल्ली।
अँ यो सुसीको काम गर्ने मेरो चाकु होइन क्या। खासै यो चाहिँ हो दबाई, यो चाहिँ हाइड गरेर राखेको छु, पछि भनौँला फल भएपछि है। ल त अब म रोप्नुतिर लाग्न जान आँटेको। पहिला योहरू चाहिँ दुई दिदीहरूको हो, उनीहरूलाई दिनुपर्छ त, त्यही भनेर चाहिँ पहिला यो चाहिँ हालिदिइहाल्छु। यो दुई दिदीको हो। यो ठुलो दिदीको, ए हो, यसरी बनाएर राखेको छु मैले। यसलाई चाहिँ हालेर लिएर जानुपर्छ। अहिले लगेर दिदीकोमा रोप्नुपर्छ। त्यहाँ पनि रोप्ने त मैले हो, हेर्दै गर्नु है। बाहिर उसो यो चाहिँ मेरो लिएर जाने अहिले मैले गरेको। यो चाहिँ मैले बहिला दिने राम्रो प्लास्टिकमा चाहिँ हालेर लगाउनु हो।
अन्त तैँले त्यो हातले दिएको छुरी त अन्त नधोइराखिस् त।
कुन?
हो त्यो छुरी।
त्यसले त मैले के छुएँ भन्नु, के छुएँ त्यसले मैले?
त्यो छुरी छुएनस्, मसला उयो काटेनस् अन्त?
कहिले काटेको, त्यसमा पनि काटेर पनि मैले यता हालिसकेन त्यो।
त्यो चाहिँ के हो पोका?
दबाई त्यही।
त्यो चाहिँ के हो? कहिलेदेखि?
हुँ?
कहिलेदेखि?
मैले त पपुदीले दिएको छु। अब यहाँबाट जो जसलाई दिन्छु 100 100 रुपियाँ गरेर लिन्छु, पछि पैसा उठ्यो भने चाहिँ त्यो भन्दैन। कस्तो कहाँ हुन्छ हेर्नु नि।
त्यो हरियो निलोहरू भएको मैले कहाँ राखेँ?
के चाहिँ?
त्यही यस्तो लाउने कहाँ राखेँ?
अब आरामले खोज्नु न, त्यो केही दरकारै छैन। त्यो मिक्सिङ गर्दा खालि फर्स्टमा होइन ग्लोभ्सहरू लगाएर गर्नुपर्छ, किनकि
त्यो सुतीको जस्तो चाहिँ रहेछ त्यसमा नि।
हँ?
सुतीको जस्तो क्या मोटो।
अँ।
जाडो लाग्दा लाउनु।
त्यो त जाडो लाग्छ।
चाहिँदैन तँलाई?
हामीले ग्लोभ्स लगाएर काम गरिबस्छ क्या। यसरी लगाएको छु तल तल त्यो उता गरेर है। 1 2 3 4 5 6। अनि उखुको बोट पनि लगाएको छु, हेरौँ माथि गोबर लगाएर यसरी लगाएको छु, हुन्छ कि हुँदैन थाहा छैन। लगाउनु दिएको थिएँ, त्यसरी लगाइदिएँ मैले। हेर्नुहोस्, अब भोलि पर्सि हेर्नुपर्छ यो कस्तो हुँदो रहेछ, हुन्छ कि हुँदैन। अब के हो कुनि। यो चाहिँ तरुलको बोट हो, तपाईँले देख्न सक्नुहुन्छ। तरुल पनि लगाइरहेको छु मैले। यो चाहिँ मेरो बारी, सबैजनाले बारी हामीले जे पाउँछ फुलहरू जे जे लाउनु छ सबै लगाएको छौँ। आमाले झुन्डाइ झुन्डाइ पनि बनाएको छ के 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 के। अहिले घर बनिँदैछ नि, तरुलको बोट हो यो चाहिँ खास। तरुलहरू पनि तल तल देखिन्छ। यो चाहिँ बाबाले लगाउनु भएको बाबाको करामती घर बनिँदैछ। अब माथितिर बनेपछि त्यहाँदेखिको देखाउँला ल। Okay, bye bye. कहाँ लिएर ए उता बिचमा लिएर गएको?
लु।
तपाईँ जानु उता कहाँ बस्छ बस्नु।
न यहाँ गर्दैछु त, अन्त गर न, भइहाल्छ। अच्छा।
Happy birthday. Happy sir.
Happy Children's Day.
ए Children's Day त party day.
Happy sir.
Happy Children's Day.
Party day.
उहाँ चाहिँ Teacher, यहाँ
today. काट्नु न अब।
अब काट्नु अब लौ, तिम्रो लागि।
उहाँहरू चाहिँ स्टुडेन्ट।
It's a sign. त्यता बुढो हुँदैछ।
बिच्चाको कुरा नगर।
It's a sign that.
हँ?
Special children's special.
Billy, come here. आइज।
Happy birthday to
लु, सब
कुल छ है केक।
Happy teachers day.
कस्तो कुल हौ।
सबैजनालाई लु।
लु, खानु।
लु, सबैजनालाई त्यो अलिअलि गर्दै खिलाइदेऊ न सबैजनालाई।
सर भन्दैछ।
आफै आफै कहाँ खान्छौ तिमीहरूले?
उ हेर्नु न।
खाऊ पहिला, अन्त सरलाई खिलाइदिनु।
सबलाई एक एक बाइट।
अलिअलि एक एक बाइट त्यहीबाट सबैलाई।
खानुपर्छ कि लु, अब त उसले त डल्लै खाइहाल्छ।
अनिसा, म फोन बात गर्छु, छिट्टो मलाई खिलाउनु भएको नि। मिठो रहेछ नि।
लु।
डल्लै खान्छौ कि आधी हल्का मुख मात्रै, मुख मात्रै, पप्पी मात्रै दिन्छ।
टोक्ने।
आमा, दाजु मलाई तिमी यही गर्छौ भने अब तिम्रो लागि त्यही हो। डल्लै खान्छौ कि ऊ जस्तै मात्रै गर्छौ?
डल्लै खान्छु।
गरेको।
के भएछ?
ल
नो।
अतिस आयो।
खानु न छिटो।
आमामा, सरलाई लु है, चिल्ड्रेन्स डेको केकहरू कटिङ सटिङ भयो हो।
अतिसालाई चाहिँ उयो चाहिँ अझै को छैन यिनीहरू यहाँ? सनत छैन नि।
सनक सिमृता
आम्बो, अन्त यिनीहरू खै यिनीहरू?
खै।
आउँछ होला नि मलाई।
सना ट्युसन गएको त 8:30 बजी आउँछ।
हामी चाहिँ यहाँ दुईजना र म तिनजना चाहिँ हामी खाना पकाउने।
उहाँ डगी फेरि।
उहाँ ऊ सिरो फेरि रेडी छ भाग्न लागि।
नानी
उहाँहरू चाहिँ नानीहरू स्टुडेन्ट सानो, उहाँहरूलाई चाहिँ पहिल्यै खानापिना दिएर खाँदैछौँ। हामीले पकाएको आजको मेन कुरो चाहिँ देखाउनु बिर्सेछु। मैले बनाएको फ्राई राइस, खास इन्डियन फ्राई राइस बनाएको छु, तर हुन चाहिँ चाइनिज फ्राई राइसको प्लान भएको थियो, नगर्नु अरे, इन्डियनै बनाउनु अरे। अन्त यो इन्डियन फ्राई राइस घिउ हालेको मकमक बनाइरहेको छ। र नुडल, यो सिङ्गापुरी नुडल बनाएको।
लौ त गिलासमा।
र अझ कहाँ गयो? ए, यो मेरो मन्चुरियन ग्रेभी गरम छ, तातो तातो छ है। अनि मन्चुरियन चाहिँ हामीले कहाँ राखेको थियो? यहाँ त मन्चुरियन र मन्चुरियन ग्रेभी। अनि यहाँ चाहिँ हामीले राखेको छु चिली चिकन, यो चारवटा आइटम। अनि ऊ पापड त ऊ कुनामा लडिरहेको छ है पापडहरू चाहिँ हो। अनि मन्चुरियन बल चाहिँ कहाँ गयो हाम्रो?
मन्चुरियन चाहिँ खोज्दैछ।
खोज्दैछु, छैन, मन्चुरियन बल लुकिरहेको छ, पछि देखाउँला है। मन्चुरियन बल नै हेर्नु न, यहाँ हेर्नु न, यी मन्चुरियन बल विथ ग्रेभी कस्तो भएको छ हेरेर भनिदिनुहोस्। अनि ऊ कोल्ड ड्रिङ्क्सहरू पनि अब हुँदैछ। दिदीको बदौलत दिदीले बोलाएरै मैले गरेको। खै यो चाइनिजको काम त गर्दिनँ कहिले पनि, फर्स्ट टाइम बनाएको मैले यहाँनिर एक्लै।
कतिजना छ तिनीहरू?
गर्नु चाहिँ गरेको चाइनिजको कामहरू, तर त्यस्तो चाहिँ गरेको थिइनँ। हेलो गाइस, मैले चाइनिजको काम चाहिँ गरेको थिइनँ होइन, तर आज एक्लै चाइनिजको कामहरू गरेको। त्यो पनि दिदीहरूले भनेर यो नगर त्यो नगर, पिरो नबनाऊ त्यो। अब चाइनिजमा सबभन्दा मेन चिज अरूहरूले भन्नु भएन भन्छ होला,
कहाँ हात धुनु यहाँ कहाँ उता बेसी
उता
मेन चिल्ली पेस्ट चाहिँ बनाएको
के बाउल
ऊ त्यहाँ रहेछ।
छुइनँ। यहाँ भान्जी
मलाई थुप्रैपल्ट देख्नुभएको छ होला भिडियोमा।
मामाको लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला।
थुप्रैपल्ट देख्नु भएको छ र।
के यहाँ तल्ला छैन
उता रहेछ नि त।
के?
के हो?
अब चाहिँ रातिको खानापिना चल्दैछ र सबैजनाको अब खानापिना खाँदै हो। हामी चाहिँ यता दिदी भाइ काम गर्दै,
के को छिटो
म चाहिँ नानीहरू खाना खाँदैछ।
राइस खान्छ राइस के पेज जान्छ आज?
तिमीलाई बाबा चाउमिन चाउमिन खाऊ।
खाऊ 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 खाऊ।
भोलि स्कुल जान सक्दिनँ।
मैले लाग्दै थिएँ नि यिनीहरू।
अझै छ, अझै छ।
भान्जी कस्तो भयो खानापिना?
ऊ कस्तो भयो
ओ भान्जी
को त्यहाँ कस्तो भयो अरे यहाँ क्यामेरा
सोध्दैछ ऊ त्यहाँ, सोध्दैछ ऊ त्यहाँ।
दामी।
दामी।
सक्दैन होला मलाई।
हाम्रो शरद के मन पर्यो तिमीलाई?
ल सनत अहिले एउटा एउटा फेभरेट आज।
सबै। तिमीलाई तिमीलाई पनि, तिमीलाई पनि, हाम्रो अतिशालाई, खै हाम्रो यहाँ सानो बहिनी तिमीलाई चाहिँ सबै मन पर्यो।
दामी छ।
ल ऊ खानापिना खाँदै
ला खाऊ न सनत, के
अब हामी चाहिँ अगाडितिर यसो भिजिट गरौँ।
हो लाइट पुरा छैन, खाऊ न छिटो।
म गाना पिक्चर हेर्दै बसिरहेको थिएँ हो। हेर्नु न, म चाहिँ अब रुममा बसेँ एक्लै, भेना रुममा बसिरहेको छ। अब नानीहरू सबैजना खानापिना खाँदै काम चाहिँ बल्ल सक्यो। अब आफू इन्जोय गर्ने गरेर अन्त घर जाने। ल हेर्दै गरौँ।
तिम्रो बाटो बाटो मनमा थाहा छ, एउटै बाटो तिमीसँगै हुने। यो पानीको रातोमा हातमा हात समातेर आउन, तिमी नाच न, तिमी नाच न, तिमी नाच न, तिमी नाच न।